Warm welcome you all to channel MIT, MIT, that is Math is Tricky.
हार्दिक स्वागत छ च्यानल मितमा। म हुँ यहाँहरूकै मित, यहाँहरूकै मेन्टर ट्युटर राम शाह र यो हो यहाँहरूको आफ्नै YouTube channel MIT space math is tricky. आजको भिडियोमा म स्ट्याटिस्टिक्ससँग रिलेटेड केही प्रब्लमहरू सल्भ गर्नेछु। स्पेसली ब्रिज कोर्समा बेस्ट भएर हामी यसमा क्वेसनहरू सल्भ गर्नेछौँ। स्ट्याटिस्टिक्स भन्ने टपिकमा आज हामी डिस्कस गर्नेछौँ। यहाँहरू हामीसँग जोडिन चाहनुहुन्छ भने फेसबुकमा पनि जोडिन सक्नुहुन्छ र फेसबुकमा हामीसँग जोडिनुको लागि हाम्रो आइडी रहेको छ MIT space math is tricky. त्यसरी नै राम शाह भनेर मलाई सर्च पनि गर्न सक्नुहुन्छ, फलो गर्न सक्नुहुन्छ भने त्यसरी नै हाम्रो टिकटक आइडी रहेको छ ramshah.official1234 रहेको छ भने यहाँहरू टिकटक मार्फत पनि हाम्रो भिडियो हेर्न सक्नुहुन्छ र यहाँहरूको आफ्ना केही सल्लाह सुझावहरू पनि दिन सक्नुहुन्छ। सो के लागौँ आजको पहिलो स्लाइडतर्फ। सो फर्स्टमा हामीले एउटा क्वेसन लिएका छौँ, हेर्न सक्नुहुन्छ। सुरुमा हामी अब यो क्वेसन जुन स्क्रिनमा हेर्न सक्नुहुन्छ यसको यहाँहरू पनि ट्राई गर्न सक्नुहुन्छ आफै। The mode of data with mean 6 छ अनि मेडियन चाहिँ 5 छ भने यो डाटाको लागि कुनै एउटा डाटा छ जसको मिन चाहिँ 6 छ, मेडियन चाहिँ यदि 5 छ भने त्यसको मोड निकाल्नु पर्यो। यो फर्स्ट क्वेसन रहेको छ। यहाँहरू ट्राई पनि आफू पनि गर्न सक्नुहुन्छ। सो ओके, सो होप तपाईँहरूले करेक्ट एन्सर निकालिसक्नु भएको छ। म यहाँहरूले पहिला करेक्ट एन्सर मिलेको छ छैन भने भन्छु, अनि त्यसपछि यसको एक्सप्लेन पनि गरेर देखाउनेछु कसो करेक्ट एन्सर is 3 कसरी आउँछ त्यो हेर्नुहोस् है त। सो यसको अब यो भयो हाम्रो फर्मुला है त। सो अब यसो लाउने हो भने कति हुन्छ, 3 टाइम्स मिडियन भनेको कति छ 5 माइनस 2 टाइम्स मिन भनेको हाम्रो कति छ 6, सो 15 माइनस 12 गर्दाखेरि कति आउँछ 3। That's our answer है। यसरी एन्सर आएको छ। सो अब यसरी नै अब यस्ता यस्ता क्वेसनहरू आजको भिडियोमा हामी डिस्कस गर्नेछौँ। ओके, सो फर्स्ट क्वेसन हामी सल्भ गरिरहेको छौँ। र अब योभन्दा अगाडि म तपाईँहरूलाई केही फर्मुलाहरू, केही आइडियाजहरू दिँदैछु, त्यसपछि हामी फेरि क्वेसनको सोल्युसनतर्फ लाग्नेछौँ। सो सुरुमा म यहाँहरूलाई केही फर्मुलाहरू सेयर गर्दैछु, हेर्नुहोस् है त। सो सुरुमा अब अर्थमेटिक मिन भनेको छ, मिनसँग रिलेटेड केही फर्मुला दिइरहेको छ, हेर्न सक्नुहुन्छ। सो इन्डिभिजुअलको केसमा कति हुन्छ, समेसन एक्स बाई एन हुन्छ अर्थमेटिक मिनको फर्मुला। एक्स बार भनेको कति हुन्छ त, मिन भनेको समेसन एफएक्स बाई एन भनेको डिस्क्रिट सिरिजको लागि समेसन एफएम बाई एन हुन्छ, समेसन एफएम बाई एन हुन्छ केमा त ग्रुप डाटामा कन्टिन्युस सिरिजमा, जहाँ एम भनेको मिड भ्यालु हो, मिड भ्यालु। ओके, सो सम्झिनु होला। हो कहिलेकाहीँ वेटेज पनि दिएर आउँछ, वेटेजको जसले चाहिँ हाम्रो फ्रिक्वेन्सीको काम गर्छ त्यो चाहिँ सम्झिनु होला। एन भनेको समेसन एफ हुन्छ, यहाँलाई थाहा छँदैछ, जस्ट मैले सेयर गरेँ। सो ओके, त्यसपछि अब कम्बाइन्ड मिन भनेको कति हुन्छ त, सो x1 bar x12 bar भनेको n1 into x1 bar, so x2 into n2 into x2 bar by n1 plus n2, यो भयो कम्बाइन्ड मिन। सो पार्टिसन भ्यालुहरूको बारेमा पनि हामीले थाहा पाउनुपर्छ, यसमा बेस्ट क्वेसनहरू सोधेर आउँछ, अब्जेक्टिभ क्वेसनहरू। So the variate dividing the whole number in equal parts is called the के त है। सो त्यसलाई नै हामी के भन्छ पार्टिसन भ्यालु। जस्तो अब क्वार्टाइल्स भनेको के हुन्छ, होल डाटालाई यहाँ चाहिँ 4 पार्ट्समा डिभाइड गर्छ। सो तपाईँले डिसाइड गर्ने के हो त 10 इक्वल पार्ट्समा डिभाइड गर्ने, 10 इक्वल पार्ट्समा डिभाइड गर्ने। त्यसरी नै पर्सेन्टाइल भनेको के रहेको छ त 100 इक्वल पार्ट्समा डिभाइड गर्ने। होप तपाईँहरूलाई फर्मुला थाहा छ। जस्ट म फेरि फर्मुला सेयर गर्दैछु। सो त्यसपछि म क्वेसनतर्फ लाग्नेछु। जस्तो Q1 निकाल्ने, Q2, Q3, D1, D2, D3, D4, 5 निकाल्न सक्नु पऱ्यो भने सो D9सम्म जान्छ डिसाइलमा। सो डिसाइलमा के हुन्छ यति मात्र म भन्छु, या डिभाइड यहाँ बाई 100 हुन्छ। क्वार्टाइलमा के हुन्छ 4ले डिभाइड गरेर हुन्छ, पर्सेन्टाइलमा 100ले डिभाइड गर्छ। जुन निकाल्नु छ त्यसले मल्टिप्लाई गर्ने हो। यो तपाईँको इन्डिभिजुअल र डिस्क्रिटमा सेम हुन्छ भने कन्टिन्युसमा फरक हुन्छ। मैले यहाँ कन्टिन्युसको यहाँ चाहिँ दुइटैको लागि फर्मुला चाहिँ राखिदिएको छु। अब हेर्न सक्नुहुन्छ, यहाँहरू फलो गर्नु, त्यो हेर्नु होला। सो थाहा छ यहाँहरूलाई। यसो कन्टिन्युसको लागि पनि मैले यहाँ फर्मुला लेखिदिएको छु, फर्मुलाहरू हेर्नु होला, सबै यहाँलाई थाहा छ। जस्ट मैले रिकलको लागि मैले यहाँ फर्मुलाहरू लेखिदिएको छु, हेर्न सक्नुहुन्छ। सो के त्यसपछि अब अरू पनि केही फर्मुलाहरू म सुरुमा सेयर गर्छु, त्यसपछि प्रब्लमतिर लाग्छु। सो मोडको भनेको के हो त मोस्ट रिपिटेड नम्बर है। सो मोस्ट रिपिटेड भनेको मोड भयो। त्यसपछि मोडको फर्मुला कन्टिन्युसको लागि के हुन्छ, L plus delta 1 by delta 1 plus delta 2 into H हुन्छ भने डेल्टा 1को भ्यालु कति हुन्छ F1 minus F0, अनि डेल्टा 2को भ्यालु F1 minus F2 हुन्छ। F1 is maximum value, maximum frequency, त्यसको माथिलाई F0 भन्छ, त्यसको मुनिलाई F2 भन्छ। यो चाहिँ यहाँ ल्याङ्ग्वेज लेखिदिएको छु, हेर्न सक्नुहुन्छ। ओके, अब त्यसपछि अर्को एउटा भर्खर मैले जुन फर्मुला युज गरिरहेको थिएँ त्यो भन्छ। So relation between mean, median and mode है, मिन मिडियन एन्ड मोडको फर्मुला। इम्पेरिकल रिलेसन भन्छ। इम्पेरिकल रिलेसन भनेको मोड इक्वल्स टु कति हुन्छ, 3 Times median minus 2 times mean, यो फर्मुला मैले युज गरेको थिएँ। सो होप यहाँहरूलाई थाहा थियो त्यो फर्मुला। सो यदि यो भएको असिमेट्रिकल, सिमेट्रिकल डाटा नभएको बेलामा यो हुन्छ भने सिमेट्रिक भयो भने मिन मिडियन मोड चाहिँ के हुन्छ, तिनटै इक्वल हुन्छ सिमेट्रिकको केसमा है, सम्झिनु होला। यो कहिले सोध्छ पनि सोध्छ। अनि रेन्ज भनेको के हुन्छ, L minus S, largest value minus smallest value, largest item minus smallest item. Coefficient सोध्यो भने L minus S by L plus S गरिदिनुहोस्। त्यसरी नै semi interquartile range or quartile deviation सोध्यो भने हामी के फर्मुला लाउँछ, Q3 minus Q1 by 2 formula भने कोएफिसिएन्टको लागि Q3 minus Q1 by Q3 plus Q1, यो भयो हाम्रो फर्मुला। केही फर्मुलाहरू म सेयर गर्दैछु, त्यसपछि यहाँहरूलाई क्वेसनतर्फ लानेछु। सो स्ट्यान्डर्ड डेभिएसनको फर्मुला छ, यहाँ एउटा फर्मुला मैले सेयर गरेको छु, फर्मुला हुन्छ बेसिकली यसले काम गरेर आउँछ। So root summation x square by n minus summation x by एनको whole square हुन्छ। डिफ्रेन्ट फर्ममा यो भयो डिस्क्रिटको लागि, यो भनेको कन्टिन्युसको सिरिजमा युज गर्छ। एम भनेको L plus U by 2 हुन्छ। मिड भ्यालु भनेको एमको भ्यालु हामी यहाँ लेखिदिएको छौँ। त्यसरी नै भेरिएन्स भनेको एसडीको स्क्वायर हुन्छ, यो ध्यान दिनु होला, एसडीको स्क्वायर हुन्छ भेरिएन्स। त्यसपछि कोएफिसिएन्ट अफ भेरिएसन सोधिरहेको हुन्छ, यो धेरै एकदम सोधिरहेको सिभी भनेको SD by mean into 100% हुन्छ, ध्यान दिनु होला, SD by mean into 100%। Less CV भनेको लेस भेरिएबल हुन्छ, लेस सिभी भनेको मोर युनिफर्म हुन्छ, मोर होमोजेनियस हुन्छ, मोर कन्सिस्टेन्ट हुन्छ है। सो अब एउटा क्वेसनतर्फ लागौँ। क्वेसनहरूको मैले स्क्रिनमा लिइसकेको छु, यहाँहरू ट्राई गर्न सक्नुहुन्छ। अनि त्यसपछि म यसको एन्सर पनि दिनेछु र यसको सोल्युसन कसरी हुन्छ त्यो पनि सिकाउनेछु। Okay, the mean of a data is 5 and CV is कति त 40% भनेको छ भने then it's SD is कति त? सो भनेको अघि मैले सिभीको फर्मुला दिएको थिएँ। सिभी भनेको कति हुन्छ, SD by mean into 100%। So यो यहाँ हेर्न सक्नुहुन्छ सिभी कति छ, 40% दिएको छ होइन। 40% इक्वल्स टु एसडी चाहिँ निकाल्नुपर्ने छ, एसडीको एसडी नै राखिदिउँ होइन। बाई एक्स बार भनेको कति दिएको छ, 5 इन्टु 100% होइन। सो यो भनेको कति हुने भयो, 20, 20लाई यता काट्दाखेरि कति आउँछ 2। सो एसडी is कति त, करेक्ट एन्सर is 2। हेर्न सक्नुहुन्छ कति आयो हाम्रो एसडीको भ्यालु 2 आयो। त्यसरी सजिलो हुन्छ। ठ्याक्कै एसडीको भ्यालु कति आउँछ, मैले यहाँ निकालेर राख्नु पर्दैन, यो काटिदिनुहोस्, कति आउँछ 2 भइसकेको छ एन्सर। ओके, त्यसरी गर्न सक्नुहुन्छ, मैले आइडिया दिएँ। सो टाइम यहाँहरूको बढी म लिने छैन, सो फटाफट एन्सरहरू निकालेर देखाउनेछु। सो के भनेको छ भने the variance with SD, the variance with SD is this. So variance जसको एसडी दिइरहेको छ भने भेरिएन्सको फर्मुला के हुन्छ तपाईँहरूले थाहा पाइराख्नु पऱ्यो। भेरिएन्स भनेको के त, variance is SD square. So कति हुने भयो, 95को स्क्वायर गरिदिनुहोस्, तपाईँलाई थाहा छ एन्सर कति आउँछ, 9025, that's your answer है। एन्सर यहाँ डी अप्सन डी भयो। एकदम सजिलो छ, फर्मुलाहरू सम्झिनु पऱ्यो। सो ओके, नेक्स्ट क्वेसनतर्फ लागौँ। फटाफट म क्वेसनहरू सल्भ गरेर देखाउनेछु। So average of 4 numbers is 3 and that for 6 number is 5. So अनि कम्बाइन्ड मिन निकाल भनेको छ। कम्बाइन्ड मिनको लागि जस्तै यहाँ सक्नुहुन्छ। सो एन वान भनेको कति दिएर आएको छ, सो मैले अघि भनेको थिएँ कम्बाइन्ड मिन निकाल भनेको छ भने अब हेर्नुहोस् त। सो कम्बाइन्ड मिनको लागि x12 बार भनेको एन वानको फर्मुला मैले अघि नै फर्मुला दिइसकेको छु। 4 इन्टु एभरेज कति छ त 3, 4 into 3 mean into number into अर्को पनि 6 इन्टु कति 5 by number 4 plus 6 गरिदिनुहोस्। 4 प्लस 6 कति आउँछ यसलाई सिम्प्लिफाई गरिदिनुहोस्। 4 प्लस 6 गर्नुहोस् कति आयो त 4 अनि 6 गर्दाखेरि कति आउने भयो 12 अनि प्लस 30 42 चाहिँ 4.2 answer is 4.2 आउने भयो एन्सर। That's our answer. हेर्नुहोस् चेक करेक्ट एन्सर कति आयो 4.2 is our answer. Okay, so सजिलो छ, केही गाह्रो छैन, यहाँहरू आफै पनि ट्राई गर्न सक्नुहुन्छ। नेक्स्ट क्वेसन लिँदैछु म, अर्को क्वेसन हेर्न सक्छ। The quartile of quartile divide in कति पार्ट्स मैले अघि भनिदिएको थिएँ। त्यो क्वार्टाइल्स सम्झिनु होला, क्वार्टाइल्स भनेको कति हुन्छ, क्वार्टाइल भनेको 4। त्यसरी नै भनेपछि त डाइरेक्ट एन्सर आउनु कति हुने भयो अप्सन सी हुने भयो भने डिसाइल पनि सोध्न सक्छ, ध्यान दिनु होला। डिसाइल्स भने पनि कति हुन्थ्यो 10 हुन्छ भने पर्सेन्टाइल भनेको पर्सेन्ट सम्झिनुहोस्, पर्सेन्टाइल भनेर पनि सोध्न सक्छ। त्यसमा चाहिँ के हुन्छ 100 पार्ट्स हुन्छ है।
Thank you so much for watching my video. I hope you like this video. Please do share this video with your friends in your circle, in your social media, and please don't forget to subscribe my channel. Thank you so much. God bless you.